नमस्कार। कार्यक्रम मकालु सन्देशको नयाँ श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। म नवीन कला जैरू। मकालु गाउँपालिका र सङ्खुवासभा मल्टिमिडियाको सहकार्यमा उत्पादन गरिएको यो कार्यक्रम हरेक महिनाको 15 र 30 गते मकालु गाउँपालिकाको फेसबुक पेज र हेर्ने चित्र युट्युब च्यानलबाट साँझ 7 बजेदेखि 7:30 बजेसम्म, सङ्खुवासभा एक्सप्रेस साप्ताहिकमा हरेक महिनाको दोस्रो र अन्तिम साता, साथै हेर्ने चित्र अनलाइनमा हरेक महिनाको 15 र 30 गते प्रसारण तथा प्रकाशन हुने गर्दछ। कार्यक्रम मकालु सन्देश मार्फत गाउँपालिकाले प्रवाह गर्ने सेवाहरूको जानकारीका साथै गाउँपालिकाले गर्ने गतिविधिहरू प्रसारण गर्नेछौँ। गाउँपालिकाका सार्वजनिक तथा लोक कल्याणकारी सूचना, विकास निर्माणका अवस्था, नागरिकहरूका गुनासा र जवाब समेट्ने प्रयास गर्नेछौँ। त्यस्तै आम नागरिकहरूको आवाजलाई पनि प्राथमिकताका साथ स्थान दिनेछौँ। यो कार्यक्रम सेवाग्राही नागरिकहरू र सेवा प्रदायक स्थानीय सरकारको पुलको रूपमा सञ्चालन हुने विश्वास गरिएको छ। आजको कार्यक्रममा मकालु गाउँपालिका वडा नम्बर 2 ले चालु आर्थिक वर्षमा सञ्चालन गरिरहेको योजना तथा कार्यक्रमहरूको बारेमा गरिएको कुराकानी प्रस्तुत गर्नेछौँ। त्यस्तै मकालु गाउँपालिकाका विभिन्न वडामा हालसम्म सञ्चालित कार्यक्रम तथा योजनाको विषयमा भिडियो रिपोर्ट मकालु गतिविधि प्रस्तुत गर्नेछौँ भने मकालु गाउँपालिकाद्वारा जारी सचेतनामूलक सन्देश पनि प्रस्तुत गर्नेछौँ। कार्यक्रमको सुरुवातमा मकालु गाउँपालिका सहित विभिन्न वडाले सञ्चालन गरेका कार्यक्रमहरूको विषयमा तयार पारिएको भिडियो रिपोर्ट मकालु गतिविधि। करिब 2 महिनाको अवधिमा विश्वको सर्वोच्च शिखर सगरमाथा 8848.86 मिटर र विश्वको पाँचौं अग्लो मकालु हिमाल 8485 मिटर सफल आरोहण गर्ने किपा लामो शेर्पा सम्मानित हुनुभएको छ। ज्येष्ठ 22 गते सदरमुकाम खादबारीमा जिल्ला समन्वय समिति सङ्खुवासभाले मकालु गाउँपालिका 2 नुर्बु गाउँकी किपा लामुलाई दोसल्ला र सम्मानपत्रद्वारा सम्मानित गरिएको हो। उहाँले करिब 2 महिनाको अवधिमा 2 अग्ला हिमालको सफल आरोहण गर्नुभएको हो। विक्रमसम्म 2053 माघ 15 गते बुवा पासाङ दोर्जी शेर्पा र आमा पासाङ डोमा शेर्पाको कोखबाट जन्मनु भएकी 28 वर्षीय शेर्पा 3 जना छोराछोरीकी आमा हुनुहुन्छ। उहाँले गत 10 अप्रिल अर्थात् चैत्र 28 गते 12 दिनमा मकालु हिमाल र 23 मे अर्थात् ज्येष्ठ 9 गते 4 दिनमै सगरमाथाको सफल आरोहण गर्नुभएको हो। किपा लामुलाई सम्मान गर्दै जिल्ला समन्वय समिति सङ्खुवासभाका प्रमुख सुमन साख्यले एउटी महिला त्यसमा पनि आमाले विश्वको अग्लो 2वटा हिमाल चढेर देखाएको साहसप्रति सम्मान गरिएको बताउनुभयो। कार्यक्रममा राजनीतिक दलका नेताहरू, जनप्रतिनिधि, शेर्पा समुदायका व्यक्तिहरू र पत्रकारहरूको उपस्थिति रहेको थियो। यसअघि मकालु गाउँपालिका र नेपाल पत्रकार महासंघ सङ्खुवासभाले पनि सम्मान गरेको थियो। मकालु गाउँपालिका मकालु हिमालकै नामबाट नामाकरण गरिएको गाउँपालिका हो। यहाँका अधिकांश मानिसहरू ट्रेकिङ पेसामा आबद्ध छन्। मकालुको सेदुवा, नुर्बुगाउँ, टाँसीगाउँ, वालुङ लगायतका क्षेत्रका युवाहरूको जीविकोपार्जनको स्रोत नै ट्रेकिङ व्यवसाय हो। मकालु गाउँपालिकालाई आरोहीहरूको पालिका समेत भनेर चिन्ने गरिन्छ। मकालु गाउँपालिकामा राष्ट्रिय परिचय पत्र वितरण कार्यक्रम सम्पन्न भएको छ। राष्ट्रिय परिचय पत्रको लगत सङ्कलन तथा वितरणका लागि जिल्ला प्रशासन कार्यालयबाट कर्मचारीहरूको टोली मकालुका विभिन्न वडामा पुग्नु भएको थियो। उक्त टोलीले सबै वडामा 2 दिने सेवा प्रदान गर्नुभएको थियो। वडा नम्बर 6 मा ज्येष्ठ 9 र 10 गते सञ्चालन गरिएको शिविरमा 158 जनाले सेवा लिएका छन्। यस्तै वडा नम्बर 1 मा ज्येष्ठ 11 र 12 गते शिविर सञ्चालन गरिएको थियो।
जसमा 128 जनाले सेवा लिएका हुन् भने वडा नम्बर 2 मा ज्येष्ठ 13 र 14 गते शिविर सञ्चालन गरिएको थियो। शिविरमा 68 जनाले सेवा लिएका छन्। यसैगरी वडा नम्बर 3 मा 15 र 16 गते सञ्चालन गरिएको शिविरमा 231 जनाले सेवा लिएका थिए। यस्तै वडा नम्बर 4 मा 17 र 18 गते सञ्चालन गरिएको शिविरमा 238 जनाले सेवा लिएका हुन्। यस्तै वडा नम्बर 5 मा ज्येष्ठ 19 र 20 गते सञ्चालन भएकोमा 335 जनाले सेवा लिएको गाउँपालिकाले जनाएको छ। अघिल्लो राष्ट्रिय शिविरमा छुटेका लगत सङ्कलन र जिल्लामा प्राप्त भई आएको परिचय पत्र वितरण गर्ने गरी शिविर सञ्चालन गरिएको थियो। जिल्ला प्रशासन कार्यालयका 4 कर्मचारी र 1 प्रहरी, मकालु गाउँपालिकाका 2 कर्मचारी सहित वडाका कर्मचारीहरूको सक्रियतामा शिविर सञ्चालन भएको थियो। जिल्लासम्म आउन नसक्ने ज्येष्ठ नागरिक, अपाङ्गता भएका व्यक्तिहरूलाई सहज बनाउन शिविर आवश्यक रहेका कारण शिविर सञ्चालन गरिएको हो। भौगोलिक विकट भएको स्थानमा सरकारले अनिवार्य गरेको राष्ट्रिय परिचय पत्र नभएकै कारण सेवा लिनबाट वञ्चित नहोस् भनेर यो शिविर सञ्चालन गरिएको हो। मकालुमा संक्रमण नियन्त्रण सम्बन्धी एक दिने तालिम सम्पन्न भएको छ। मकालु गाउँपालिका स्वास्थ्य शाखा नोमको आयोजनामा ज्येष्ठ 23 गते वडा नम्बर 5 को सभा हलमा कार्यक्रम सम्पन्न भएको हो। कार्यक्रममा मकालु गाउँपालिकाका 6वटै वडाका स्वास्थ्य संस्थामा कार्यरत कार्यालय सहयोगी कर्मचारीहरू रहनु भएको थियो। 20 जना सहभागिता रहेको कार्यक्रममा सहभागीहरूलाई संक्रमण रोकथाम तथा नियन्त्रण सम्बन्धी जानकारी, सरसफाईको महत्व तथा व्यक्तिगत सरसफाईबारे क्षमता अभिवृद्धिका विषयमा तालिम प्रदान गरिएको हो। यस्तै संक्रमणको निर्मलीकरण तथा निसंक्रमणको बारे जानकारी, स्वास्थ्य सेवाजन्य फोहोर व्यवस्थापन तथा फोहोरको ढुवानी कसरी गर्ने भन्ने बारे जानकारी दिएको मकालु गाउँपालिका स्वास्थ्य शाखामा कार्यरत क्षयरोग कार्यक्रम संयोजक राजु शाहले जानकारी दिनुभयो। मकालु गाउँपालिका वडा नम्बर 5 का कृषक तथा कृषि समूहलाई हाते ट्र्याक्टर वितरण गरिएको छ। बिहिबार वडा नम्बर 5 को कार्यालयमा 7वटा हाते ट्र्याक्टर वितरण गरिएको छ। आर्थिक वर्ष 2081-82 को बजेटबाट कृषि कार्यक्रम अन्तर्गत ट्र्याक्टर वितरण गरिएको हो। कृषकहरूलाई सहज तरिकाले खेतीपाती गरेर जीविकोपार्जन गर्न सहज होस् भन्ने उद्देश्यले हाते ट्र्याक्टर वितरण गरिएको वडा अध्यक्ष योगराज राईले बताउनुभयो।
दर्शक तथा श्रोता, तपाई अहिले हेर्दै र सुन्दै हुनुहुन्छ कार्यक्रम मकालु सन्देश। भर्खरै यहाँले हेर्नुभयो मकालु गतिविधि। कार्यक्रममा अब पालो रहेको छ मकालु गाउँपालिका वडा नम्बर 2 ले यस चालु आर्थिक वर्षमा विनियोजन गरेको योजना, विभिन्न सरकारबाट प्राप्त योजनाहरूको सञ्चालन तथा वडाले गरिरहेका विकास गतिविधिको बारेमा वडा अध्यक्ष छोपाल शेर्पासँग गरिएको कुराकानी प्रस्तुत गर्छौं। कुराकानीमा हुनुहुन्छ सहकर्मी मेघराज तामाङ।
अध्यक्षज्यू, यहाँलाई हार्दिक स्वागत छ।
यहाँलाई नमस्कार।
मकालु गाउँपालिका वडा नम्बर 2 विकट तर सम्भावना बोकेको वडाको रूपमा चिन्छौँ, जो चाहिँ अरुण नदीदेखि फैलिएर मकालु हिमाल चिनको सिमानासम्म पुग्छ। वडा नम्बर 2 को विकास अहिले कसरी गरिराख्नु भएको छ? 3 वर्ष व्यतीत गर्नु भएको छ यहाँले जनप्रतिनिधि भएर। यो 3 वर्षको अवधिमा चाहिँ यहाँले वडा नम्बर 2 को विकास कसरी अगाडि बढाउँदै हुनुहुन्छ?
धन्यवाद यहाँलाई प्रश्नको लागि। अब मैले यो 3 वर्षको उसमा चाहिँ अब विशेष गरी मकालु वडा नम्बर 2 चाहिँ अत्यन्तै विकट ठाउँ भन्ने त सबैले थाहा नै छ होइन। अब जस्तै हाम्रो सबैभन्दा पहिलो प्राथमिकता भनेको कृषि ट्र्याक चाहिँ गाउँ गाउँमा पुर्याउने अनि बिजुलीहरू पुर्याउने र विशेष एउटा चाहिँ ठुलो चाहिँ तपाईँको समस्या चाहिँ अरुण नदीमा चाहिँ पुल हाल्ने थियो, त्यो चाहिँ काँसो हाइड्रोले हाल्थ्यो होइन। र हामीले अहिले चाहिँ गाउँ गाउँमा कृषि सडकहरू पुर्याएको छौँ र गोरेटो बाटोहरू कृषि सडक पुर्याउन नसक्ने ठाउँमा गोरेटो बाटोहरू पुऱ्याएको छौँ। अनि यो बिजुलीहरू होइन, केन्द्रीय बिजुली लाइनहरू चाहिँ अब हामीले लगभग लुम्बा दिङसिङ भन्ने एउटा ठाउँ छ, त्यहाँ चाहिँ पुर्याउन सकेको छैन। अरू ठाउँमा चाहिँ लगभग हामीले सबै पुऱ्याएको छौँ। अनि त्यस्तै कृषि भयो, स्वास्थ्य, शिक्षा, विविध कुराहरू हुन्छ होइन। त्यो कुराहरूले चाहिँ अब हामीले सकेसम्म बजेटले भ्याएसम्मको समस्या चाहिँ अब हामीले चाहिँ समाधान गरेको छौँ भनौँ न।
अहिले बिजुली बत्ती बाल्ने घर परिवार करिब करिब सरदरमा कति परिवार हो वडा नम्बर 2 मा?
अब अहिले चाहिँ जोडिरहेको अवस्था छ होइन। अब अहिले यो जुन अहिलेको चाहिँ अब लगभग लगभग अन्तिम चरणमा पुगेको छ, त्यो हुँदाखेरि चाहिँ तपाईँको यो फाइनलसम्ममा लगभग हाम्रो 650 घरलाई चाहिँ अन्दाजी, अब ठ्याक्कै चाहिँ छैन होइन, त्यतिसम्मले चाहिँ अब त्यहाँ चाहिँ बिजुली बल्छ हाम्रो सेतुवामा।
वडा नम्बर 2 पर्यटकीय हिसाबले मकालु बेस क्याम्प, शिवधारा लगायतको यो रुटमा मेन ठाउँहरू पर्छ, जो चाहिँ धार्मिक आस्थाको रूपले मुख्य मार्गको रूपमा हेरिन्छ। पर्यटन क्षेत्रलाई विकासको लागि चाहिँ यहाँले के गर्नुभयो? पर्यटनसँग यहाँ त अगाडिदेखि जोडिनु भएको, यहाँले चाहिँ जनप्रतिनिधि भइसकिसके पछाडि वडा नम्बर 2 सँग विकासलाई अगाडि बढाउनको निम्ति पर्यटनलाई चाहिँ कसरी अगाडि बढाउनु भएको छ?
हजुर। अब अहिले हामीले ठ्याक्कै यो मकालु भनेको चाहिँ एउटा चाहिँ नेपालकै होइन, यहाँ चाहिँ एकदमै पर्यटनको चाहिँ सम्भावना भएको ठाउँ र यहाँ चाहिँ विभिन्न खालको हिमाल, मकालु हिमाल लगायत धेरै पिकहरू छन् होइन। यहाँ चाहिँ धार्मिक स्थल पनि हो, वरुण उपत्यका, शिवधारा लगायतको यो चाहिँ अत्यन्तै राम्रो चाहिँ नेपालको एउटा चाहिँ सुन्दर ठाउँ छ। अब यहाँ चाहिँ धेरै नै टुरिज्महरू आउनु खोजिरहेको छ होइन, योभन्दा अगाडि पनि आइरहेको छ। तर हाम्रो समस्या भनेको चाहिँ तपाईँको यो अरुण खोलामा चाहिँ तपाईँको धेरै बाटोहरू अप्ठ्यारो थियो। अब अहिले चाहिँ हामीले चाहिँ सहज तरिकाले टाँसी गाउँसम्म चाहिँ पर्यटनले त्यहाँसम्म चाहिँ गाडीमा चाहिँ लाने, त्यहाँबाट माथि चाहिँ अब अलिकति होटलहरू व्यवस्थित गरेर चाहिँ अब एउटा चाहिँ हामी त्यो क्षेत्रमा एउटा सञ्चार पुर्याउन खोजिरहेको छौँ। तर यसमा विविध समस्याहरू छन् होइन, नीतिगत समस्याहरू सुधार्नुपर्ने छ। अब किनभने त्यो चाहिँ राष्ट्रिय निकुञ्ज पर्छ। अब हामीले पर्यटनको लागि अहिले विशेष खालको फेरि हामी वडासँग मात्रै होइन, यो चाहिँ अलिकति केन्द्रसँग प्रदेशसँग पनि जोडिने कुरा भएको हुनाले हामीले विशेष अब यहाँ चाहिँ हामीले गर्नुपर्ने कुराहरूको चाहिँ प्रदेश केन्द्रसँग पनि हामीले पहल गरिरहेको छौँ होइन। अब एउटा नीतिगत चाहिँ यो जुन चाहिँ टाँसी गाउँभन्दा माथिल्लो चाहिँ मकालु वरुण राष्ट्रिय निकुञ्ज एरियामा अलिकति त्यो चाहिँ निकुञ्जको कानुन अनुसारमा अलिकति अलिकति कानुन पनि संशोधन गरेर त्यहाँ चाहिँ आउने पर्यटनलाई चाहिँ सुविधा दिनुपर्ने एउटा नीतिगत समस्या त्यहाँ चाहिँ आधिकारिक हिसाबमा होटलहरूले दर्ता गर्ने प्रक्रियामा लानुपर्छ भनेर अब हामीले चाहिँ गाउँपालिकाबाट वडाबाट पहल गरिरहेको छौँ।
अहिले बेस क्याम्पसम्म पुग्दाखेरि हामी जति निश्चित ठाउँहरूमा बास बस्छौँ ती होटलहरू चाहिँ कसरी सञ्चालित भएको छ त? योभन्दा अगाडि राष्ट्रिय निकुञ्जसँगै सहमति भएर सञ्चालित हो?
अब त्यो क्षेत्र
उहाँहरूलाई जो होटल सञ्चालक हुनुहुन्छ त्यो क्षेत्रमा उहाँहरूले चाहिँ राज्यलाई कर तिरिराख्नु भएको छ। पछाडि नयाँ संरचना बनाएकोहरू फेरि पछाडि निकुञ्ज आफैले पनि हटायो।
हजुर,
त्यो अगाडिको चाहिँ कसरी सञ्चालित भइरहेछ? राज्यलाई कर तिरिरहेछ?
अब यो चाहिँ कस्तो थियो भनेदेखि पहिला हाम्रो चाहिँ त्यो क्षेत्रमा हामी निकुञ्ज आउनुभन्दा अगाडि पनि हाम्रो चाहिँ त्यो क्षेत्रमा खार्काहरू होइन, गोठहरू बसिरहेको थियो।
गोठहरू?
अनि त्यहाँ आउने चाहिँ टुरिज्महरूले चाहिँ अलिकति सेवा दिनु पऱ्यो भन्ने हिसाबमा त्यही गोठमा चाहिँ अलिअलि यसो चिया पसलहरू गर्दै आएको थियो र त्यहाँ चाहिँ निकुञ्जसँगै समन्वय गरेर चाहिँ सामान्य तरिकाले टी सोपहरू चलाइरहेको अवस्था छ होइन। अनि त्यसले अलिअलि चाहिँ बढाउँदै लाँदाखेरि अब अहिले चाहिँ सामान्य चाहिँ एउटा चाहिँ खाना बस्नको व्यवस्थासम्म मिलाउने त्यो खालको छ होइन, निकुञ्जसँग समन्वय गरेर। अब पछिल्लो चरणमा चाहिँ अब त्यहाँ चाहिँ अब त्यो शान्तिना त्यो होटलले चाहिँ थ्याक्नै नसक्ने भएको अवस्था छ होइन।
मान्छेको फ्लो धेरै छ।
त्यहाँ त लाखौँ मान्छे आउनु खोज्छ, तर त्यहाँ चाहिँ अब त्यसलाई चाहिँ सुविधा दिन चाहिँ अहिले हामीले सकेको छैनौँ। किनभनेदेखि त्यहाँ चाहिँ अब ठुल्ठुलो संरचना बनाउनुको लागि पनि त्यो खालको नीति निकुञ्जले पनि अलिकति त्यसलाई नीति बनाइराख्नु सकेको छैन।
यहाँले चाहिँ के पहल गर्नुभयो त? जस्तो तपाईँ सेदुवा, जस्तो नुमबाट सेदुवा एक क्याम्प बस्छ, सेदुवाबाट टाँसी गाउँ हुँदै खोङमा हुँदै बेस क्याम्प जान्छ। सेदुवामा तपाईँ त एउटा पर्यटकीय रुटमा होटल व्यवसायी पनि हुनुहुन्छ।
यहाँले चाहिँ जनप्रतिनिधि भइसकिसके पछाडि निकुञ्ज एरियामा होटल सञ्चालनको लागि अथवा आउने पर्यटकहरूलाई सेवा सुविधा दिनको लागि अब होमस्टेहरू अथवा व्यवस्थित होटलहरू सञ्चालन गर्नुपर्छ है भन्नको लागि चाहिँ यहाँले व्यक्तिगत रूपमा अथवा जनप्रतिनिधिको हिसाबले चाहिँ के पहल गर्नुभयो?
अब अहिले हामीले चाहिँ तपाईँको एउटा यो होमस्टेलाई चाहिँ एकदमै सञ्चालन गर्ने, त्यसलाई चाहिँ प्रबन्धन के अरे व्यवस्था गर्ने भन्ने चाहिँ एउटा हामीले त्यो खालको चाहिँ नि सोचिरहेको छौँ होइन। पहिला नै होमस्टे एउटा चाहिँ हाम्रो चाहिँ सेदुवा टाँसी गाउँमा दर्ता पनि भएको छ होइन। त्यसलाई यो वर्ष चाहिँ अब अलिकति त्यसलाई चाहिँ अलिकति जागरुक गर्ने होइन, त्यसलाई चाहिँ अलिकति फेरि चाहिँ पूर्ण फेरि त्यसलाई चाहिँ एउटा चाहिँ ट्रेनिङ दिएर अथवा चाहिँ नि होमस्टेको त्यो सञ्चालन गर्ने चाहिँ नि होइन, त्यो कुराहरू चाहिँ अब हामीले ट्रेनिङ दिएर त्यो क्षेत्रमा अब होमस्टे चाहिँ सञ्चालन गर्ने एउटा चाहिँ हामीले त्यो प्रदेश सरकारसँग पनि हाम्रो कुरा भइरहेछ होइन। त्योभन्दा माथिल्लो क्षेत्रमा चाहिँ अब निकुञ्जसँग हामीले चाहिँ धेरै बारम्बार प्रस्ताव गरिरहेको छौँ। त्यहाँ चाहिँ अब टुरिज्महरूले चाहिँ कसरी सुविधा दिने भनेपछि अब पहिलो कुरा त हामीले चाहिँ त्यहाँ त तपाईँको घाँस कपास त्यहाँ माथि गएपछि त ज्यान त बचाउनु पऱ्यो। अनि त्यो चाहिँ तपाईँको कस्तो छ भने खाना बस्नका लागि चाहिँ अलिकति स्ट्यान्डर्ड खालको होटलहरू चाहिँ क्याम्प क्याम्पमा अथवा लन्च क्याम्पमा सञ्चालन गर्नका लागि अनुमतिको लागि हामीले पहल गरिरहेको छौँ। अब बाटोघाटो त अब हामीले पूर्वाधार त अब हामीले बनाइरहेको छौँ होइन, त्यो त
बाटो त सालबर्साली रूपमा भइरहेको छ।
भइरहेको छ।
अहिले सञ्चार सुविधा चाहिँ कहाँसम्म छ?
अब सञ्चार सुविधा चाहिँ अहिले हामीले च्याक्से डाँडामा 2 वर्षको चाहिँ हामीले गरेर दुईवटा चाहिँ एउटा च्याक्से डाँडामा एउटा चाहिँ माथि शिवधारा मकालु बेस क्याम्पसम्मै टिप्ने चाहिँ टावर चाहिँ हामीले चाहिँ नि माग गरेको थियौँ। अब च्याक्से डाँडाको चाहिँ त्यहाँ चाहिँ अलिकति सजिलै भयो, किनभनेदेखि त्यो चाहिँ अब निकुञ्ज क्षेत्र परेन, त्यहाँ चाहिँ अब सञ्चालन गर्नु मात्रै बाँकी छ। अब त्यहाँ चाहिँ बिजुली पुगेपछि माथि खङमासम्म त्यसले भ्याउँछ। त्योभन्दा माथिको चाहिँ अब हामीले त्यो प्रक्रिया धेरै माथिसम्म पुर्याइसकेका छौँ। त्यो पनि दर्ता भएर चाहिँ त्यसलाई पनि सञ्चालन गर्ने माथिबाट पनि त्यसलाई चाहिँ जसरी पनि भए पनि हामी त्यसलाई चाहिँ कार्यान्वयन गर्छौँ भनेर चाहिँ उ गरेछ। हामीले माथिसम्मै त्यसलाई दर्ता गरेर लगेछौँ। त्यसलाई पनि चाँडै यो मकालु बेस क्याम्प र शिवधारा लगायतको त्यो क्षेत्रलाई सञ्चार सुविधा दिनका लागि धेरै कुराहरू अगाडि बढाएको छौँ।
अहिले कहाँसम्म चाहिँ मोबाइल सेवा छ? कहाँसम्म फोनमा बोल्न सकिन्छ उँभोको यात्रामा?
अब अहिले त भन्ने नै हो भनेदेखि टाँसी गाउँमा पनि कहिलेकाहीँ टिप्ने हो। अब खङमामा कहिलेकाहीँ दिउँसो अलिअलि टिप्छ, पानी पर्दाखेरि त टिप्दै टिप्दैन। त्योभन्दा माथि
भनेको बेस क्याम्प पुगेर आउँदा ओर्दाको समय करिब करिब एक हप्ता चाहिँ सम्पर्कविहीनै हुन्छ।
एक हप्ता चाहिँ सम्पर्क विहीनै हुन्छ। त्यो चाहिँ एउटा ठुलो समस्या नै हो।
ठिक छ, यहाँले पर्यटनसँग सम्बन्धित केही कुरा राख्नुभयो। यो चालु आर्थिक वर्षमा चाहिँ यहाँको वाडामा कतिवटा योजना थियो, तिनीहरू चाहिँ सम्झौता फरफराको अवस्था के छ? अहिले त आर्थिक मसान्तको नजिक आइसकेको छ।
हामीले योजना चाहिँ अब हाम्रो गाउँघरमा चाहिँ तपाईँको सानो सानो योजनाहरू होइन, अब वडाले गर्ने त्यस्तै त हो, सानो सानो कार्यक्रमहरू हुन्छ। हाम्रोमा लगभग 28-29वटा जति योजना छ होइन। त्यो चाहिँ मोटामोटी कृषि क्षेत्रमा होइन, कृषि अनि सिँचाइ भयो, अनि गोरेटो बाटोहरू होइन, अनि कृषि सडकहरू टेक ओपन गर्ने कुराहरू हो, अनि त्यस्तै स्वास्थ्य शिक्षामा होइन, त्यस्तो अब काटे पुलहरू विभिन्न त्यस्तो गर्दाखेरि हाम्रो चाहिँ 28-29वटा योजनाहरू थियो। लगभग हाम्रो सबै सम्झौता भएर पनि फोरफराको प्रक्रियामा छ होइन। अब एउटा मात्रै योजना सम्झौता हुन सकेको छैन, त्यो पनि सम्झौता त्यो चाहिँ यो बैर बाख्रा अपाङ्ग समूहलाई एउटा चाहिँ बैर बाख्रा 2 लाख रुपियाँ छुट्याएको थियौँ होइन। त्यो एउटा सम्झौता हुन सकेको छैन, तर त्यो पनि सम्झौता हुन्छ होला लगभग। त्यो चाहिँ एउटा खरिद गरिदिएर त्यो अपाङ्ग समूहले चाहिँ एउटा उन्नत जातको चाहिँ बाख्रा दिने उहाँहरूलाई भन्ने चाहिँ एउटा योजना थियो। त्यो चाहिँ सम्झौता हुनु सकेको छैन, त्यो पनि हुन्छ होला, समथिङ हुने कुरा भइरहेछ। अरू सबै हाम्रो चाहिँ सफल भएको छ।
योजना सञ्चालनकै कुरा गर्दा चाहिँ सायद अरुण नदीमा यो साल नै पुल बनिसके पछाडि वडा नम्बर 2 मा पहिलोपटक भत्ता पनि वडा नम्बर 2 पुगेर सामाजिक सुरक्षा भत्ता वितरण गरेको छ। अहिले वडा नम्बर 2 को कहाँसम्म यातायातमा सहज तरिकाले यात्रा गर्न सकिन्छ?
अब अहिले हामीले अस्ति चाहिँ टाँसी गाउँसम्मै गाडीहरू पुऱ्याएको थियौँ होइन। मोटामोटी अब त्यहाँनिर तपाईँ हामी त्यहाँको चाहिँ सबै लागेर गाउँपालिकाबाट अलिअलि बजेटहरू छुट्याएर कतिपय चाहिँ त्यहीँ गाउँको मान्छेहरू साथ सहयोगको उसमा चाहिँ टाँसी गाउँसम्म गाडी पुऱ्याएको थियौँ। अब यो अस्तिको चाहिँ नि ठुलो पानीले चाहिँ तपाईँको यो चम्लाखर्कदेखि टाँसी गाउँसम्मको बाटो ड्याङडुङै लडाइँदैछ धेरै ठाउँमा। अनि मोटामोटी वडाको बजेटले हो भने त तपाईँको चाहिँ एक वर्षको बजेटले पनि त्यो बाटो बनाइसक्दैन होला। तर हाइड्रो पावरको जुन काँसो हाइड्रोले तपाईँको ठाउँ ठाउँमा मेसिनहरू चाहिँ नि 4-5वटा मेसिनले चाहिँ रेगुलर सोरेर चाहिँ अहिले सेदुवासम्म गाडी पुग्ने अवस्था छ। त्योभन्दा माथि पनि अब अलिअलि चाहिँ अब हामीले आफ्नै तरिकाले होइन अलिअलि चाहिँ सारसफाइ गरेर अलिअलि माथि माने गाउँसम्म गाडी पुऱ्याउने चाहिँ बनाएको छु। तर राम्रो तरिकाले गाडी अब सहज तरिकाले जाने भनेको अहिले सेदुवासम्म हो। अब टाँसी गाउँतिर पनि धेरै बाटोहरू बिग्रेको छ, लडेको छ होइन। त्यो चाहिँ किन भन्दाखेरि अब बजेट नभएको हुनाले अब त्यहाँसम्म अहिले पुग्दैन। त्यसलाई चाहिँ फेरि अब सोऱ्यो भने चाहिँ अब टाँसी गाउँसम्म अनि उता नाभा गाउँ हुँदै नुर्बु गाउँ, नाभा गाउँसम्म चाहिँ गाडी नै पुग्छ। अब नुर्बु गाउँ हुँदै उता नुर्बु चौर जोड्ने ट्र्याक ओपन पनि धेरै भइसकेको छ, नयाँ ट्र्याक ओपन भइरहेको छ। अब अर्को वर्ष चाहिँ हामी त्यहाँ पनि पुऱ्याउँछौँ।
वडा नम्बर 2 को केही समय अगाडि सार्वजनिक सुनवाई सञ्चालनको क्रममा वडा नम्बर 2 मा अथवा गाउँपालिकामा नै वृद्धाश्रम सञ्चालन गर्नुपर्छ भन्ने किसिमको आवाज पनि उठ्यो। वडा नम्बर 2 लगायत मकालुका केही गाउँहरू, केही टोलहरू चाहिँ पर्यटनसँग सम्बन्धित भएकोले गर्दाखेरि धेरै युवाहरू हिमाल साइड जाने भएकोले पनि गाउँमा वृद्धहरू मात्रै बस्ने अनि दुख बिराम पर्दाखेरि चाहिँ समस्या हुने गरेको हामीले पायौँ। यहाँले त्यही सार्वजनिक सुनवाई कार्यक्रममा चाहिँ कोही एकजना व्यक्तिलाई मैले एउटा हेरचाहको लागि व्यक्तिगत रूपमा खर्च सञ्चालन गरेर सहयोग गरिराखेको छु भनेर यहाँले भन्नुभएको थियो। आज यही कार्यक्रम मार्फत चाहिँ यहाँले अलिकति को मान्छे हुनुहुन्छ, कसरी सहयोग गर्नुभएको छ, उहाँको अवस्था के छ भनेर थोरै जानकारी गराउनुहोस् न।
हजुर, त्यो चाहिँ टाँसी गाउँमा थियो होइन, कान्छीमाया उसको नाम, उहाँको नाम चाहिँ।
हजुर।
अब उहाँ चाहिँ लगभग 85 वर्ष क्रस भइसकेको वृद्ध हुनुहुन्छ। उहाँको कस्तो पहिला चाहिँ आँखा देख्थ्यो, अनि उहाँको आफन्तहरू चाहिँ यता नाभा गाउँमा हुनुहुन्छ। तर उहाँको आफन्तको घरमा उहाँ बस्नु पनि नमान्ने, अनि उहाँ एक्लै हुनुहुन्थ्यो। अनि आँखा नदेखेपछि खानासाना पकाएर खाने ठाउँ पनि थिएन। उहाँको चाहिँ जस्तै त्यो घरहरू पनि तपाईँको चुहिसकेको, त्यो एकदमै जीर्ण जीर्ण अवस्थाको थियो होइन।
जीर्ण।
अनि त्यो एक दिन म यसो जाँदाखेरि अब मलाई अति नै माया लाग्यो। के गर्दा हुन्छ भन्दाखेरि मैले चाहिँ त्यहाँनिर टोलको सबैले बोलाउँदाखेरि उहाँले उता पनि नजाने, म मरे नि मर्छु, अन्त कहीँ जाँदैन भन्छ। अनि त्यो भएपछि मैले त्यहाँ एकजनालाई उहाँलाई खाना पकाएर खुवाउनुको लागि वर्षको 50,000 चाहिँ मैले आफ्नै पर्सनल मैले दिन्छु भनेर उहाँ एकजनालाई त्यो खाना पकाएर खुवाउनुको लागि वर्षको 50,000 दिएर राखेको छौँ। अनि घर पनि मैले आफै पर्सनल उहाँलाई चाहिँ ठिक्क बस्न लायकको घर मैले आफै चाहिँ बनाइदिएको छु होइन।
त्यो चाहिँ कति जति लागत गएको छ त्यसमा चाहिँ?
त्यो जस्तै पहिलाको पुरानो पनि थियो होइन, पुरानोलाई चाहिँ फेरि सारेर गर्दाखेरि त्यस्तै 20,000 जति भयो होला। अनि अब त्यस्तै छ। अब उहाँ मात्रै होइन, वृद्धहरू त टन्नै हुनुहुन्छ हाम्रो गाउँमा होइन। अरूहरूले पनि हामीले चाहिँ नि समस्या परेको खण्डमा अब हेरेर बस्ने कुरा हुँदैन। अब राज्यको पैसा भनेको तपाईँको हरेक कुरा चाहिँ सिस्टममा मात्रै हो। अब त्यो फेरि अलिकति हामीले अब त्यो समस्या परिहालेको खण्डमा चाहिँ तत्कालैको लागि हामीले चाहिँ नि राज्यबाट दिन पनि सकिँदैन। त्यस्तो कुराहरू तपाईँको 5-10 हजार यस्तो सामान्य कुरा चाहिँ वर्षामा अरू गाउँटोलमा पनि धेरै धेरै खर्च हुँदो रहेछ। किन भन्दाखेरि एउटा समस्या देखेपछि चाहिँ फेरि म चाहिँ त्यति समस्या आफूले देखिसकेपछि त्यसलाई चाहिँ कसरी समाधान गर्ने भन्ने कुरा नै हुन्छ होइन। अनि त्यहाँबाट चाहिँ केही न केही उहाँहरूले चाहिँ समस्याको समाधान सबै त गर्न सक्दैन, अलिकति हामीले सारसहयोग त गर्नै पर्ने हुन्छ।
अब यो गाउँमा बुढाबुढी एक्लै हुने अथवा बिरामी पर्दाखेरि तातो पानी समेत दिन मान्छे नहुने अवस्था छ। यसमा चाहिँ यो कार्यक्रमको अन्तिममा यहाँले युवाहरूलाई घरमै बस्नको लागि अथवा नेपालमै रहनको लागि, गाउँमै बसेर सेवा गर्नको लागि, काम गर्नको लागि यहाँले चाहिँ थोरै केही तपाईँको आफ्नो उद्देश्य, भिजन अथवा भनौँ तपाईँको सुझाव के रहन्छ?
अब यसमा त धेरै कुराहरू जोडिएको हुन्छन् होइन। युवाहरू गाउँमा नबस्नुको कारण के कारणले हो भन्ने कुरा तपाईँ हामीले थाहा भएकै कुरा हो। किन भनेदेखि हाम्रो गाउँमा चाहिँ तपाईँको कृषि जमिनहरू छन् प्रशस्तै होइन। तर किन भनेदेखि हाम्रो चाहिँ नि नेपालमा अब कृषि प्रधान देश भने तापनि अब त्यहाँको कृषकहरूले उत्पादन गरेको कुराहरू हामीले चाहिँ नि त्यसलाई चाहिँ नि अलिकति बजार पनि पाएको अवस्था छैन होइन। अनि गाउँमा कस्तो छ भनेदेखि हाम्रो अहिले शेर्पा प्रायः जस्तो शेर्पामा चाहिँ अब हिमाल झर्ने, हिमालमा गएपछि पैसा पनि टन्नै आउँछ। अनि अलिकति विदेशतिर जाने होइन युवाहरू चाहिँ किन भन्दाखेरि गाउँघरकोमा चाहिँ अलिकति किन भन्दाखेरि आर्थिक के अरे त्यो पैसा कमाउने क्रममै भनौँ न, अब विदेशमा गएपछि त तपाईँको एउटा सामान्य मान्छेले पनि तपाईँको त्यहाँनिर काम गर्नेलाई 80,000देखि 1 लाखसम्मको चाहिँ जागिरहरू मासिक महिनाको दिँदो रहेछ। अब हाम्रो गाउँमा त तपाईँको त्यो खालको वातावरण नै छैन।
वातावरण छैन।
त्यो भएपछि मान्छेले चाहिँ कस्तो छ भनेदेखि पैसा नै अलिकति पैसाले तान्दो रहेछ कि युवाहरूलाई, त्यो पैसाले तानेको हो। तर हुन चाहिँ हाम्रो गाउँमा पनि पैसा चाहिँ प्रशस्त नै जान्यो भने एउटा चाहिँ नि हामीले नीति बनाएर चाहिँ नि हरेक सिस्टमबाट वडाले मात्रै सकिँदैन, एउटा राज्यले नै देशले नै एउटा चाहिँ त्यो खालको नीति बनाएर सिस्टम बनाएर चाहिँ गऱ्यो भने चाहिँ युवाहरू त्यो त रहरले होइन कारले गएको नि त। त्यो कारणले हामीले रोक्न सक्ने स्थिति टन्नै छ। किन भनेदेखि हाम्रो ठाउँमा तपाईँको जमिन पनि छ होइन, अब पर्यटन क्षेत्र पनि प्रशस्तै पर्यटन रुट, अब यहाँ चाहिँ तपाईँको चाहिँ पर्यटन सम्बन्धी मात्रै हामीले राम्रो खालको नीति बनाएर युवा परिचालन गर्न सक्यो भने यहाँको युवालाई अलिक सक्षम बनाएर गऱ्यो भने त यो पर्यटन र कृषिले मात्रै पनि हाम्रो यहाँको चाहिँ प्रशस्तै पुग्ने ठाउँ हो।
पर्यटन रुट हो,
जल जमिन भयो, हाइड्रो पावर भयो, विभिन्न छ होइन। तर यो कता कता सिस्टमलाई अलिकति नमिलेर हो कि केही न केही, किन भनेदेखि यो मैले धेरै कुराहरू चाहिँ यो सोचेँ होइन त्यो विषयमा। वडाले मात्रै चाहिँ पनि नसक्दो रहेछ यसलाई। यसले चाहिँ एउटा राज्यको उसबाटै अथवा गाउँपालिका अब सबै अलिकति मिलेर उ गर्दाखेरि युवालाई हाम्रो गाउँघरमै चाहिँ राख्न सकिने स्थिति चाहिँ हुन्छ। किन भनेदेखि त्यो तरिकाको वातावरण बनाउनुपर्छ।
वातावरण बनाउन
अब त्यस्तै छ मेरो विचारमा चाहिँ।
हस्, यहाँलाई समय र संवादको लागि धन्यवाद।
हुन्छ, हस्, यहाँलाई पनि धन्यवाद।
भर्खरै हेर्नुभयो मकालु गाउँपालिका वडा नम्बर 2 को वडा अध्यक्ष छोप्पा शेर्पासँग गरिएको कुराकानी। कार्यक्रममा अब प्रस्तुत गर्न चाहन्छौँ मकालु गाउँपालिकाद्वारा जारी सचेतनामूलक सन्देश।
डेंगीबाट बच्ने उपायहरू। डेंगी ज्वरो डेंगी भाइरसबाट संक्रमित एडिज जातका लामखुट्टेको टोकाइबाट सर्दछ। एडिज लामखुट्टेले दिनको समयमा टोक्दछ, त्यसमाथि पनि बिहान र साँझको समयमा टोक्ने सम्भावना बढी भएकोले सो समयमा थप सचेत हुनुपर्छ। लामखुट्टेको टोकाइबाट बच्ने मलम लगाउन सकिन्छ। लामखुट्टेको टोकाइबाट बच्न दिउँसो पनि लामखुट्टे भगाउने धूप बाल्ने, घरको झ्याल ढोकामा जाली राख्ने र दिउँसो पनि झुलभित्र सुत्ने, पुरै शरीर ढाक्ने लामो बाहुला भएको लुगा लगाउने। लामखुट्टे बस्ने, हुर्कने आफ्नो घर वरिपरि, कार्यस्थल र सार्वजनिक स्थानहरूमा पानी जम्न नदियौं, सफा राखौं। साथै पानी राख्ने भाँडालाई लामखुट्टे नछिर्ने गरी राम्ररी छोपेर राखौं। डेंगीबाट सुरक्षित रहौं, डेंगीको रोकथाम गरौं, डेंगीको नियन्त्रण गरौं।
अहिले हामीले प्रस्तुत गर्यौं मकालु गाउँपालिकाद्वारा जारी सचेतनामूलक सन्देश। दर्शक तथा श्रोता, यी विषयवस्तुहरूका साथ आजको कार्यक्रम सकिने लागेको छ। यो कार्यक्रम तपाईलाई कस्तो लाग्यो? कुनै प्रश्न, जिज्ञासा तथा सुझावहरू छन् भने कमेन्ट लेख्ने ठाउँबाट समेत प्रतिक्रिया दिन सक्नुहुनेछ। हस्त, आगामी नयाँ श्रृङ्खलामा भेट्ने बाचाका साथ आजको कार्यक्रमबाट सहकर्मी मेघराज तामाङसँगै म नवीन कला पनि बिदा हुन्छु। नमस्कार।